अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने लगभग पक्का पक्की हुन थालेको जिकिर। नेपाली कांग्रेसले एकाएक बोलायो संसदीय दलको बैठक, मन्त्री परिषदको बैठक स्थगित, नयाँ मन्त्रीको शपथ पनि अन्यलमा। पोखरा विमानस्थलको छानबिनमा सरकारलाई साथ दिन्छौं देव गुरुङको भनाई। नेपाली राजदूत र उडिसाका मुख्यमन्त्री बीच कुराकानी, निष्पक्ष छानबिनको माग। किन एकाएक स्थगित भयो त मन्त्री परिषदको बैठक? ऊर्जा राज्य मन्त्रीको शपथ पनि अन्यलमा। कांग्रेसभित्र रमिता खुद्रे गुटबन्दी गरेर लाग्ला पार। केआईटी किट कलेजमा नेपाली छात्राको मृत्यु घटनाको विरोध गरे काठमाडौँमा विद्यार्थीले। बञ्चरी डाँडामा फोहोर लैजाने लाग्दा स्थानीयको अवरोध। प्रकृतिको न्यायको निम्ति सडकमा उत्रिन्, अन्तत उनकै नियतिले अस्ताइन प्रिन्सा। दरखोला जलविद्युत आयोजना निर्माण सुरु। मन्त्री परिषदको बैठक र राज्य मन्त्रीको शपथ एकाएक स्थगित भयो। नेपाली कांग्रेस र नेकपा एमालेको सरकार धरापमा, राजावादी अगाडि बढ्न सक्ने अवस्था छैन। हामीले 1 लाख मानिस उतारेपछि उनीहरू ब्याग भए। महासचिव गुरुङ। एनआरएनए को एकता महाधिवेशन विवाद सम्बन्धी मुद्दा उच्च अदालतमा पनि। दरखोला जलविद्युत आयोजना निर्माण कार्य सुरु। जनताको निराशालाई राजावादीले आन्दोलनमा उपभोग गर्न खोजे। महासचिव देवप्रसाद गुरुङ। बालेनले माछा पोखरीमा तरकारी बजार हटाएपछि रिसाए कृषक, फोहोरका गाडी नै रोकिदिए। ढोरपाटनको दोस्रो शिकारमय, 11 नाउँ र 7 झालरको मात्र शिकार। कांग्रेसले बोलायो संसदीय दलको बैठक, किन रोकियो त मन्त्री परिषदको बैठक एकाएक? केपी शर्मा ओलीको सरकार धरापमा परेको जिकिर। नेपाली कांग्रेसको बैठकले कस्तो गर्ला त निर्णय? केपी ओली र शेरबहादुर देउवा सत्ता सहमति संकटमा पर्ने देखियो। सर्वोच्चबाट पत्र लिएर सिधै प्रहरी हेडक्वार्टरमा पुगेका थिए महिमान। अर्की नेपाली छात्रको मृत्युपछि किटमाथि कडा कदम चाल्न एबीपीभीको माग। अमेरिकाबाट थप नेपाली 5 जना निष्कासित। केआईआईटीमा नेपाली विद्यार्थी मृत फेला परेको घटना भारतीय मिडियाहरू के भन्छन् त, यसको पुरा जानकारी। शिक्षक आन्दोलनपछि खुलेका सरकारी विद्यालयको यस्तो छ माहौल। रविन्द्र मिश्रको रिहाईको माग। रिले अनसनमा बस्दै कृषि अनुसन्धान मनहरीमा सोइते धान परीक्षण। केआईआईटीमा नेपाली विद्यार्थीको मृत्यु। पञ्चकन्या कलेजमा प्रदर्शन सुरु। यसरी गरियो प्रदर्शन। शिक्षकहरूको आन्दोलन रोकिन्छ भनेर मैले सहमतिमा हस्ताक्षर गरेँ, संसदीय समिति सभापति थापा। सुकुम्बासीको समस्यालाई समाधान गर्न भूमि ऐन शीघ्र जारी हुनुपर्छ, विष्णु कुमार कार्की। विद्यालय कर्मचारीले कक्षा 12 को परीक्षामा कालो पट्टी बाँधेर काम गर्ने। मन्त्री परिषदको बैठक र राज्य मन्त्रीको शपथ ग्रहण अचानक रोकियो। नेकपा एमाले र नेपाली कांग्रेसको सत्ता संकटमा। कांग्रेस र एमाले बीच किन सुरु भयो त मनमुटाव? गगन थापा सहितका यी नेताले गर्दैछन् यस्तो षड्यन्त्र। शिक्षक महासंघले धोका दिएको भन्दै विद्यालय कर्मचारी परिषदद्वारा पुनः आन्दोलनमा उत्रिने घोषणा गर्दैछन्। समिति गठन। नुवाकोट प्रदर्शन भएपछि काठमाडौँबाट फोहोर बोकेका गाडीहरू बीच बाटोमा रोकिए। बालेन शाहलाई अप्ठ्यारो, किन बालेन शाहले गरे त यस्तो? र प्रिन्साका बुवा र आफन्त ओडिसा गए, सत्य तथ्य छानबिन गर्नुपर्ने माग। नारायणगढ बुटोल सडकको दुम्कीबासमा डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध बन्यो। दुम्कीबासमा डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। बाढीले डाइभर्सन बगाएपछि भयो यस्तो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। विद्यालय कर्मचारी परिषदले नयाँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। कर्मचारीहरूको मुद्दा सम्बोधन नगरी शिक्षकले आफ्ना माग मात्रै सुनिश्चितता गरेको भन्दै परिषदले पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारीले आन्दोलन वैशाख 21 देखि सञ्चालन हुने जानकारी दिए। 21 गते कक्षा 12 को परीक्षामा कालोपट्टि बाँधेर काम गर्ने उनको भनाइरहेको छ। विद्यालय कर्मचारी राहत तथा बाल विकास लगायतका कोटामा कर्मचारी शिक्षकलाई नेपाल शिक्षक महासंघले अलपत्र पारेको आरोप छ। सरकार र शिक्षक महासंघ बीच बुधबार राति 9 बजे सहमति भएपछि शिक्षकहरू आन्दोलन स्थगित गरेर विद्यालय फर्किएका छन्। शिक्षक महासंघको आह्वानमा गत चैत्र 20 गतेदेखि विद्यालय कर्मचारी तथा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका थिए। तर सरकारसँग सहमति भएसँगै शिक्षकहरू विद्यालय फर्किएका छन् भने विद्यालय कर्मचारीहरूले आन्दोलन जारी राख्ने बताएका छन्। परिषदले अबको आन्दोलनको मुख्य माग शिक्षक र कर्मचारी बीचको विभेद अन्त्य गराउनका लागि भएको बताएका छन्। त्यस्तै नेपाली कांग्रेसभित्र विवाद चर्किएसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार धरापमा पर्ने पक्का पक्की भएको छ। नेपाली कांग्रेसभित्रका अधिकांश नेताहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न नेकपा एमाले सरकार ढालेर कांग्रेसले सत्ता बाहिर गराउन चाहेको आरोप लागेको छ। सत्रौं दल नेपाली कांग्रेसले संसदीय दलको बैठक एकाएक बोलाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाएका हुन्। बैठक संघीय संसद भवन नयाँ बानेश्वरको ल्यास हलमा दलको बैठक बोलाएको सिंहदरबार स्थित दलको कार्यालयले जानकारी दिएको छ। अधिकांश सांसदहरूले सरकारको विरोध गरिरहेको बेला शेरबहादुर देउवाले बैठक बोलाउँदा अर्थपूर्ण रूपमा लिएको छ। त्यस्तै उता नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाइरहँदा आज बिहान बस्ने भनिएको मन्त्री परिषदको बैठक अन्तिम समयमा आएर एकाएक स्थगित भएको छ। सिंहदरबारमा हुने भनिएको मन्त्री परिषद बैठकसँगै नवनियुक्त राज्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम पनि स्थगित भएको हो। शुक्रबार बिहान 10 बजेका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक र राज्यमन्त्रीको शपथ कार्यक्रम तय गरेका थिए। प्रधानमन्त्री ओलीको सचिवालयले दुवै कार्यक्रम स्थगित भएको जानकारी दियो, तर मन्त्री परिषद बैठक र राज्यमन्त्रीको शपथ ग्रहण कार्यक्रम स्थगित गर्नुको कारण भने खुलाइएको छैन। प्रधानमन्त्रीले नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री खुमबहादुर गर्जुवालाई आज शपथ ग्रहण गराउने कार्यक्रम राखेका थिए। सरकारको सिफारिसमा गएको बुधबार राष्ट्रपति रामचन्द्र पौडेल गर्जुवालाई राज्यमन्त्रीमा नियुक्ति गरेका थिए। गर्जुवा म्याग्दीबाट निर्वाचित कांग्रेस सांसद हुन्। प्रधानमन्त्री ओलीले तत्कालीन ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङलाई वैशाख 20 गते बर्खास्त गरेका थिए। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले आज अब मन्त्री परिषद बैठक नहुने बताए। राज्यमन्त्रीको शपथ हुने नहुने विषयमा भने उनले केही नखुलाएको बताइएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच खटपट चलिरहेको प्रष्ट हुन थालिसकेको छ। त्यस्तै सरकार र नेपाल शिक्षक महासंघ बीच अस्ति राति भएको 9 बुँदे सहमतिप्रति असन्तुष्ट विद्यालय कर्मचारी परिषदले आन्दोलन घोषणा गरेको छ। महासंघले रहस्यमय ढंगले सरकारसँग सम्झौता गरेर विद्यालय कर्मचारी बाल विकास लगायतका कोटामा कर्मचारी शिक्षकलाई अलपत्र पारेको निचोड निकालेको छ। बब्बन मिश्राको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गरिएको छ। आइतबारदेखि सञ्चालनमा लागेको कक्षा 12 को परीक्षा भर कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने परिषदले जनाएको छ। जेठ 4 गते 753वटै स्थानीय तहमा ध्यान आकर्षण पत्र बुझाउने तथा आन्दोलनबारे जानकारी गराउने तथा 5 गते जिल्लागत आन्दोलन परिचालन समिति गठन गरिनेछ। त्यस्तै जेठ 6 गते 77वटै शिक्षा विकास तथा संयमन इकाइ तथा 7 गते सातै प्रदेशको सामाजिक विकास मन्त्रालयसँग ध्यान आकर्षण पत्र बुझाउने र 9 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने परिषदको तालिका रहेको छ। त्यस्तै उता सत्ता गठबन्धनभित्र वर्तमान नेपाली राजनीतिमा देखिएको तनावको मूल जरा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा बीचको सत्ता सहमतिमा रहेको छ। पछिल्लो राजनीतिक घटनाक्रमले दुवै दलका नेताहरूबीच भएको 18-18 महिना सत्ताको नेतृत्व बाँडफाँड गर्ने सहमति कार्यान्वयन हुने सम्भावना दिन प्रतिदिन कमजोर बन्दै गएको देखिन्छ। ओली देउवाबीच सत्ता बाँडफाँडका लागि लिखित सहमति भए पनि त्यसको कार्यान्वयनप्रति ओलीको असहजता कांग्रेसभित्र व्यापक असन्तोषको विषय बन्ने गरेको छ। कांग्रेस नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला, गोविन्दराज पोखरेल ओलीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। उनीहरूले खुलेर सरकारको विरोध पनि गर्न सकेका छैनन्। उनीहरूका अनुसार ओली सत्ता साझेदारीको विषयमा बारम्बार अर्को थाप्ने सहमति कार्यान्वयन नगरेर नियुक्तिहरूमा स्वेच्छाचारी शैलीमा अगाडि बढिरहेका छन्। देउवात्तर पक्षका मानिने शेखर कोइराला त सुरुवातबाटै ओलीको कार्यशैलीको विरोधमा थिए। कांग्रेस नेताहरू अनुसार ओली ससाना कुरामा अर्को थापिरहेका छन्। सोही कारणले सरकार बिल्खबन्धनमा परेको छ। ओलीको सरकार हलचल नहुनु र कांग्रेसको समर्थन गरिरहनुको एकमात्र पात्र हुन् कांग्रेस सभापति शेरबहादुर देउवा। देउवाले विश्वास दिलाएका कारण वर्तमान सरकार चलिरहेको छ। जब देउवा आक्रोशित हुन्छन् तब ओलीको सरकार धर्मर पर्ने नेताहरूको बुझाइ भएको छ। कांग्रेसको बहुसंख्यक सांसदहरू देउवाका पक्षमा छन्। अल्पमतमा परेको इतर पक्षधरले बोल्दा समेत ओलीले खास चासो नदिएको नेताहरूले बताएका छन्। देउवा किन मौन छन् वा ओलीलाई चलाउन चाहँदैनन् यसको पनि अर्थ रहेको छ। उनीहरूको बुझाइ छ सत्ता संयन्त्रको सहमति अनुसार देउवा भावी प्रधानमन्त्री हुन्। ओली देउवा कार्यकाल आधा आधा बाँड्ने सहमति यससँगै बनेको छ। ओली देउवा मिलेर नयाँ गठबन्धन बनाउने समयमा गरेको सहमति पत्रमा समेत 18-18 महिना सरकार चलाउने सहमति भएको छ। सहमति अनुसार ओलीले 18 महिना सरकार चलाएपछि प्रधानमन्त्रीबाट राजीनामा दिन्छन्। कांग्रेस एमाले गठबन्धनबाट देउवाको नेतृत्वमा सरकार बन्छ। ओलीले देउवालाई सहज रूपमा सत्ता हस्तान्तरण गर्लान्, 17 दलका नेताहरूले प्रश्न गरेका छन्।
त्यस्तै नेताहरूको भनाइमा ओलीको हातबाट सत्ता देउवामा हस्तान्तरण सहज छैन। ओलीको वर्तमान हाउभाउ र विगतको सत्ता चलाउने शैलीका कारणले पनि सहज तरिकाले सत्ता हस्तान्तरण हुने सम्भावना कम छ। त्यसैले पनि काङ्ग्रेस नेताहरू असन्तुष्टि बनिरहेका छन्। राजनीतिक नियुक्तिको भागबण्डामा ओलीकै वर्चस्व छ। ओलीले भागबण्डामा परेको एआइजीमा समेत आफू निकट व्यक्तिलाई अवसर दिएका छन्। ओलीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव साक्यलाई नियुक्त गरेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया पनि विवादमा परेको बेला परेको छ। काङ्ग्रेस स्रोतका अनुसार ओली देउवा दुई पटक नयाँ गभर्नरको विषयमा सहमतिमा पुगेका छन्। गभर्नर जस्तो आर्थिक क्षेत्र हेर्ने विषयमा त यसरी समयमा चयन हुन नसक्नु लज्जाको विषय बनेको छ। अर्थविद एवं काङ्ग्रेस नेता गोविन्द राज पोखरेल भन्छन्, सरकारले सबै क्षेत्रमा हस्तक्षेप गर्यो भन्ने जमातलाई गभर्नर नियुक्तिमा भइरहेको ढिलाइबारे आधार दिएको छ। पोखरेल गभर्नर पदमै बार्गेनिङ चलिरहेको बेला सत्ता हस्तान्तरणको हुने विषय सहज नहुने बताउँछन्। गभर्नर नहुँदा वित्तीय कार्यक्रम असर पर्ने गरेको छ। अर्थतन्त्र उकासेर चलायमान बनाउने समयमा नहुँदा समस्या भएको छ, पोखरेलले बताएका छन्। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश महत पनि काङ्ग्रेस एमालेबीच भागबण्डा भएको स्वीकार्छन्। दुई नेता ओली र देउवाबीच सहमति भएको छ। अब चाँडै गभर्नर पाउँछ, महतले भन्छ। ओलीले भागबण्डा आफ्ना पक्षमा पार्दा समेत देउवा मौन छन्। देउवा मौन रहनुलाई काङ्ग्रेस नेताहरूले अर्थपूर्ण रूपमा लिन्छन्, किनभने देउवा ओलीबाट सहज सहमति कार्यान्वयन भएको हेर्न चाहन्छन्। त्यसैबीच प्रतिपक्षी नेकपा माओवादी केन्द्रबाट समेत देउवालाई सहमति सरकार गठनका लागि प्रस्ताव नआएको होइन। काङ्ग्रेस प्रचार विभाग प्रमुख एवं देउवा निकस्त मान्ने मिन विश्वकर्माले काङ्ग्रेस प्रतिबद्धताकै पक्षमा रहेको बताउँछन्। उनी ओलीले अबको 7 महिनापछि सत्ता हस्तान्तरण गर्नेमा विश्वस्त रहेका छन्। यही कारणले ओलीलाई काङ्ग्रेसले समर्थन दिएको छ। उनका अनुसार अहिलेको प्रधानमन्त्रीको कार्यशैलीमा प्रश्न उठे पनि सुध्रनेमा काङ्ग्रेस आशावादी रहेको छ। ओलीको गतिविधिबाट पनि सत्ता हस्तान्तरण हुने सम्भावना कम देखिएको ओली कुनै न कुनै रूपमा सत्ताभित्र आफै शक्तिशाली बनिरहेका छन्। एमालेभित्र ओली ब्रान्ड बनाएका उनी सत्तामा पनि उस्तै तरिकाले चल्न चाहन्छन्। त्यसको फलस्वरूप उनले विपक्षीलाई कडा प्रतिवाद र प्रत्युत्तर दिने गरेका छन्। ओलीको विरोध गर्नेलाई स्पष्टीकरण सोध्ने एमालेमा परम्परा चलिरहेको छ। विश्लेषकहरूका अनुसार ओली पार्टी जसरी सत्ता हाँक्ने योजनामा छन्, त्यसैले पनि उनीबाट सहज सत्ता हस्तान्तरण नहुने राजनीतिक विश्लेषक एवं अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन्। ओलीको कार्यशैली अनुसार पनि सहज सत्ता हस्तान्तरण हुने सम्भावना देखिँदैन। उनी भन्छन्, ओली विश्वसनीय व्याकुलित होइन, सत्ता जान खोजेमा अन्य विकल्प रोज्न थाल्छन्। ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्नु अघि अन्य साना दललाई विश्वासमा लिएर सत्ता चलाउने तयारी गर्ने सक्ने त्रिपाठीको बुझाइ छ। देउवालाई सत्ता बुझाउनु भन्दा साना दलसँग मिल्नु उपयुक्त ओलीले देख्छन्, किनभने विश्वासको मत लिनु अघि नयाँ समीकरणलाई बनाउन सकिन्छ। ओली एमालेको नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका हुन्। त्यति बेला ओली भन्थे, म एकपटक अध्यक्ष हुने हो, कक्षा दोहोऱ्याउने बानी छैन। शारीरिक रूपमा कमजोर रहेको ओलीले अध्यक्ष हत्याए, तर उनको भनाइ विपरीत दशौं महाधिवेशनबाट पनि उनी आफै अध्यक्षमा दोहोरिए र अझै पनि तुरुकको एका फ्याँक्न थालेका छन्। उता भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा थप एक नेपाली विद्यार्थीको मृत्यु भएपछि अखिल भारतीय विद्यार्थी परिषद एबीभीपी ओडिसाले विश्वविद्यालय विरुद्ध कडा कारबाहीको माग गरेको छ। विज्ञप्ति जारी गर्दै एबीभीपीले यस्ता गम्भीर घटना दोहोरिँदा पनि राज्य सरकार चुप बसिरहेको भन्दै तत्काल कडा कदम चाल्न माग गरेको हो। उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै एबीभीपी ओडिसाले राज्य सरकारको मौनताप्रति प्रश्न उठाउँदै घटनालाई घिनलाग्दो र लाजमर्दो भनेर टिप्पणी गरिरहेको छ। बिहिबार केआईआईटी अन्तर्राष्ट्रिय छात्रावासमा विकेट प्रथम वर्ष अध्ययनरत वीरगञ्जकी प्रिन्सा शाह पंखामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यसअघि गत 4 फागुनमा सोही विश्वविद्यालयमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल पनि होस्टेलमा मृत फेला परेकी हुन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले माओवादीको सभाले राजावादीको आन्दोलन ओझेलमा परेको दावी गरेका छन्। पोखरामा शुक्रबार प्रेस सेन्ट्रल कास्कीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव गुरुङले गत चैत्र 15 गते माओवादीले गणतन्त्रको पक्षमा 1 लाख मानिस उतारेर राजावादीको आन्दोलन ओझेलमा परेको दावी गरे। हामी प्रतिपक्षमा भए पनि केही न केही खबरदारी गर्नुपर्छ भनेर प्रतिगमन यथास्थितिको विरुद्धमा चैत्र 15 गते बृहत्तर रूपमा सभा गर्यौं। उनले भने झण्डै लाखको वरिपरि अत्यन्तै शानदार भव्य र सभ्य गरेपछि सभा गरेपछि दरबारियाहरूले जुन रूपमा राजतन्त्रको पक्षमा संविधानको विपक्षमा क्याम्पेन चलाइराखेका थिए त्यसलाई ओझेलमा पार्न सफल भयो। महासचिव गुरुङले तत्कालको अवस्थामा राजवादीहरू अगाडि बढ्न सक्ने अवस्था नरहेको दावी गरे, तर सरकारको गतिविधिको कारणले भविष्यमा गणतन्त्रको विरोधमा आवाज नउठ्ला भन्न नसकिने उनको भनाइ छ। माओवादी महासचिव देव गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। गुरुङले नीतिगत छानबिनले मात्र मात्र पोखरा विमानस्थल भ्रष्टाचारको आरोप साम्य नहुने बताए। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको भनेर संसदको सार्वजनिक लेखा समिति अन्तर्गत उपसमितिले प्रतिवेदन तयार पारेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी चाइना CPS कन्स्ट्रक्सनको मिलोमतोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि निर्माणमा अर्बौं रुपियाँ भ्रष्टाचार भएको संसदीय छानबिन समितिमा देखिएको छ। सोही विषयलाई लिएर महासचिव गुरुङले छानबिनका लागि माओवादी पार्टीले सरकारलाई पूर्ण सहयोग गरेको बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले माछा पोखरीमा तरकारी व्यापारी र पसललाई हटाएको विरोधमा नुवाकोटमा प्रदर्शन भएपछि पोखरा फोहोर बोकेका गाडीहरू बाटोमा रोकिएका छन्। नुवाकोटको ककनी गाउँपालिका 1 स्थानीयहरूले सडक बन्द गर्दा फोहोर बोकेका गाडीहरू बाटोमै रोकिन थालेका हुन्। काठमाडौँ उपत्यकाबाट सिसडोल डम्पिङ साइट हिँडेका गाडीहरू तीन पिप्लेमै रोकिएको छ। तीन पिप्ले क्षेत्रमा अहिले करिब 2 दर्जन फोहोरका गाडी बाटोमा रोकिएका छन्। स्थानीयहरूले महानगरपालिकासँग वार्ताको माग पूरा नभएको भनी बाटो अवरोध गरिएको जानकारी दिएका छन्। अहिले तीन पिप्ले सिसडोल सडक खण्डमा सार्वजनिक निजी गाडी बाहेक फोहोरका गाडीलाई निषेध गरिएको उनको भनाइ रहेको छ। त्यस्तै भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT KIIT college Nepali छात्राको मृत्यु घटनामा नेपालका विद्यार्थीले पनि विरोध गरेका छन्। काठमाडौँको पञ्चकन्या कलेजमा विद्यार्थीले शुक्रबार बिहानको घटनाका दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरे। विरोध कार्यक्रममा सोभिएको नेतृत्वमा भएको थियो। प्रदर्शनमा सहभागीले कालो मास्क लगाएका थिए। प्रदर्शनमा सहभागी विद्यार्थीले विद्यार्थी छोरीको न्याय सुनिश्चित गर, we want justice लगायतका नारा लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। केआईटी कलेजको छात्रावासमा बस्दै आएकी नेपाली छात्रा प्रिन्सा शाह बिहिबार आफ्नै कोठामा मृत भेटिएकी थिइन्। यो घटनाको अनुसन्धान सुरु गरिएको त्यहाँको राज्य सरकारले जानकारी दिएको छ। गत फागुनमा मात्र केआईटी कलेजमा अध्ययनरत रूपन्देहीकी 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल छात्रावासमा मृत फेला परेकी थिइन्। प्रकृतिले आफूमाथि दुर्व्यवहार भइरहेको विषयमा कलेजमै धेरै पटक उजुरी दिँदा पनि सुनवाई नभएको पाइएको थियो। त्यहाँको राष्ट्रिय मानव अधिकार आयोगको छानबिन पछि विश्वविद्यालयको निष्क्रियतालाई घोर लापरवाही ठहर गरेको थियो।